कृष्ण काले गोकुलमा आइदेऊ न, गोपिनीको माखन खाइदेऊ न।
अझ एउटा निर्णय नै हुन सकेन, गाह्रो पर्यो। अब के गर्ने, यस्तो राम्रो सबै लाउन आँटेमा हामी हेरेको हेरे ल।
कृष्ण कृष्ण भजेर मन, कृष्ण कृष्ण भजेर मन, बिताउनु छ, ए बिताउनु छ यो हाम्रो जीवन वृन्दावन। ए काले कृष्णले बसे वन, काले कृष्णले बसे वन।
भगवानको। अब निर्णय नजिकै छ, एकदम गाह्रो परेको छ है।
निर्णयमा मलाई साह्रै कठिन छ।
गुरुले अल्छी।
यहाँहरूको जय होस्, जय होस्,
हरिओम।
हरिओम हरिओम। निर्णयमा कठिन हुँदाहुँदै पनि यहाँहरूलाई मैले जसरी पनि व्यासपीठमा पठाउनै पर्ने हुन्छ। त्यसकारण हामीले उत्कृष्ट नृत्य गर्नेहरूबाट यहाँ यही मध्येबाट हामीले सेलेक्सन गरेका छौँ। पहिलो दीपिका थापा हुनुहुन्छ, उहाँ
थर्डबाट लास्टबाट गरौँ न,
लास्ट
4 नम्बरबाट।
सावित्री नेउपाने, उहाँलाई चाहिँ व्यासमा गएर पुरस्कार लिनुहोला।
जोरदार ताली।
सुभद्रा बुढाथोकी,
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यसपछि पवित्रा पौडेल, सावित्री नेउपाने, त्यसपछि अमृत कार्कीज्यू।
पुरुष तर्फबाट कोही नभएको कारणले गर्दा, कोही नभएको हुनाले उहाँ निर्विरोध प्रथम हुनुभएको जोरदार तालीले स्वागत गरिदिनु भयो।
पुरुषतर्फबाट एकमात्र प्रथम हुनुभएको छ अमृत कार्की। जय होस्, जय होस्, कल्याण होस् यहाँहरूको।
सबभन्दा धेरै नाच्ने, अहिलेसम्मकै उत्कृष्ट नाच्नु हुने उहाँलाई ल आउनु जोरदार तालीले स्वागत गरिदिनु होला। पुलिसतर्फका एक्ला प्रतिद्वन्द्वी हुनुहुन्थ्यो उहाँ। आउनुहोस् आउनुहोस् ल, जसको नाम लिनुभयो सबैजना आउनुहोस् त। भोलि भक्तवत्सल भगवानको आउनुहोस्, भगवानको प्रसादी लिएर जानुहोस्। जोरदार तालीले स्वागत गरिदिनु होला। जय शम्भु, जय राधे। आउनुहोस् प्रथम नाम बोलाइछु।
सावित्री नेउपाने आइदिनु होला।
जोरदार तालीले ल, ताली ताली, जोरदार ताली,
जय श्री राधे, जय होस्। त्यसपछि सुभद्रा बुढाथोकी हुनुहुन्छ,
जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु। आऊ ल दीपिका,
दीपिका थापा,
ल जोरदार ताली दीपिकालाई पनि, एकदम राम्रो नाचेकी छिन् है।
सपना नेउपानेज्यू आइदिनु होला। उहाँको पनि उत्कृष्ट नृत्य थियो।
जोरदार ताली है ल। होइन उहाँलाई त बाँकी छैन, होइन उहाँको त नाच्यो। ल जोरदार तालीले उहाँलाई स्वागत गर्थ्यो। ल आउनु। ल अब कोही बाँकी हुनुहुन्छ? ल जय होस् उहाँलाई। होइन नि बाँकी छ कहाँ अहिले लाग्यो भने अझै बाँकी छ नि। ल भजन गाउँ त प्रभु भजन।
ल अब धेरै रात पनि भइसकेको छ, सबैजना आउनु। एउटा दुईटा भजनमा हामी दुईटा जति भजन गाउँछौँ।
भजन गाउँछौँ, सबैजना आउनु होला, धेरै रात भइसकेको छ।
यति भन्दै अब आइयो नमिठो मिठो नमिठो के के बोलियो है, हजुरहरूलाई मैले उठबस पनि गराएँ। यसो कुनै गल्ती भएको भए आफ्नै सम्झेर माफ गरिदिनु होला। फेरि फेरि भोलिदेखि देखिने नै छु। जय श्री राधे, जय शम्भु, बोले भक्तवत्सल भगवानको।
गुरुहरूले आरती त्यतै गर्नु होला र सबैजना घरको परिवारको गुरुहरू पनि नृत्य गर्न आउनु होला, गुरुदेवहरू पनि आउनु होला। हामी गुरुदेवहरूको पनि नृत्य हेर्छौँ र हजुरहरू पनि आउनु होला। जम्मा दुईटा भजन, धेरै रात भइसकेको छ हामीलाई नि,
कलाकार पनि नाच्ने भए हामी पनि नाच्ने,
अब हामीले त नचाउनु पर्यो नि।
हामी नचाइदिन्छौँ। लोकनाथ गुरु गरले बजाइसक्यो।
ल पहिला हामी एउटा दुईटा गाउँछौँ अनि लास्टमा घर। ल आउनु सबैजना, यहाँ यो घरको भिनाजु दिदी दाजुहरू सबैजना आउनुहोस् त एउटा दुईटा भजनमा। अब यो अन्तिम दुईटा भजन, ज्वाइँहरू आउनु, विवश दाजु आउनु, भाउजू आउनु, सबैजना आउनुहोस् त। तपाईँहरू सबैजना आउनु, दुईटा भजनमा सबैजना प्रेम भावले नृत्य गरौँ ल। ल गुरुदेवहरू सहित है त सबैजना आउनु, अनि भजन हामी सुरु गर्छौँ। रात धेरै छिपिसकेको छ, सबैजना आउनु, एउटा दुईटा भजनमा नाचौँ। अनि ल गुरुदेवहरूको पनि दिव्य आगमन भएको छ, सबैजना आउनुहोस् त। यताबाट सबजना उठेर आउनुहोस् ल। ल लोकनाथ गुरु पनि एकचोटि घुमेर मात्रै जानु होला, यति स्वीकार गरिदिनु होला। ल एकछिन एकछिन। हरे हरे यो जुनीमा हे मेरो कृष्ण, यताबाट पनि जानु न दिदीहरू। अब दुईटा भजन हो अनि सक्यो, हामीलाई पनि गाह्रो भइसकेको छ। हरे यो जुनीमा हे मेरो कृष्ण, जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा हे मेरो कृष्ण, जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। अर्को जुनी हे मेरो कृष्ण, जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। हे अर्को जुनी जन्म नै नपार। सबैभन्दा राम्रो गुरुदेवको नाच जय हो।
बाँसुरीको धुनमा, बाँसुरीको धुनमा, डाँडा पारी उनमा, मनेसरी उड्यो मनै छोडेर, मनै छोडेर, बाँसुरीको धुनमा, डाँडा पारी उनमा, मनेसरी उड्यो मनै छोडेर, मनै छोडेर। ल एउटा अन्तिम भजन ल, हाम्रो सुदीप गुरु आउँदै हुनुहुन्छ ल।
सुदीप गुरु कहाँ हुनुहुन्छ?
फेरि ल एउटा भजन नाचौँ है त। कृष्ण तिमी भनेको मान, हाम्रो घरमा आउनु है त खान। आउनु न, भित्र आउनु न, नाचौँ है त। यता को को हुनुहुन्छ नाचौँ त। ल सुदीप गुरु हजुर आउनुहोस् त। कृष्ण तिमी भनेको मान, हाम्रो घरमा आउनु है त खान। कृष्ण